Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने च्याप्टरको triangle and triangles, quadrilaterals, polygons and circle भन्ने टपिक भन्ने कि जियोमेट्री भन्ने पोर्सनको यो च्याप्टर भनौँ अझै है, यो पढिरहेको छौँ। र यसमा पनि मैले तपाईँहरूलाई अहिले विशेष त यो ट्राइएङ्गल्स भन्ने को विषयमा पढाइरहेको छु है, ट्राइएङ्गल्स भन्ने सेपको विषयमा। यसमा चाहिँ हामीले योभन्दा अगाडि प्रपर्टिज अफ ट्राइएङ्गल्स हेऱ्यौँ, प्रपर्टी चारवटा जति प्रपर्टीहरू हामीले पढ्यौँ है। अनि त्यस पछाडि मैले तपाईँहरूलाई टाइप्स अफ ट्राइएङ्गल देखाएँ एङ्गलको आधारमा र साइडको आधारमा। र आजको सेसनमा चाहिँ हामी केही एक्जाम्पल र केही एक्सर्साइज चाहिँ सल्भ गर्छौँ है। अब सुरुमा हामी केही एक्जाम्पलहरू हेरौँ एक दुईवटा, अनि त्यस पछाडि हामी एक्सर्साइजतिर जम्प गरौँला है। एक्जाम्पलमा चाहिँ खासमा कस्तो खालको क्वेसन चाहिँ आउँछ त नि यो टपिकबाट भन्ने कुराहरू हो है। एक्जाम्पल्सको अब क्वेसन नम्बर 1 मा छ, if x degree and 2x degree are two acute angles of a right angle triangle, find them भनेर भनेको छ। Angles of a right angle triangle अब यहाँनिर केही टर्महरू छ, स्पेसल टर्महरू। यहाँनिर एउटा चाहिँ आर टु एङ्गल्स, त्यही टर्म चाहिँ लेख्न छुट्याएको छु। यो अक्युट एङ्गल है, अक्युट एङ्गल्स, अनि त्यस पछाडि अर्को चाहिँ right angle triangle. Acute angle भनेको लेस देन 90 डिग्री भएको एङ्गललाई हामीले अक्युट एङ्गल भन्छौँ। र राइट एङ्गल ट्राइएङ्गल भनेको चाहिँ कस्तो हो, यस्तो खालकोलाई चाहिँ राइट एङ्गल ट्राइएङ्गल भन्छ है। एउटा कुनै एङ्गल 90 डिग्री भएको खालको ट्राइएङ्गललाई हामीले राइट एङ्गल ट्राइएङ्गल भनेर चिन्छौँ। अब हेर्नुहोस् है, क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग एउटा राइट एङ्गल ट्राइएङ्गल छ अरे, मानिलिउँ यस्तो खालको छ भने एउटा त 90 डिग्री भइहाल्यो है। 90 डिग्री भइसके पछाडि अब एउटा चाहिँ हामीलाई दिएको छ 2x degree, एउटा x degree. हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कहिल्यै पनि राइट एङ्गल ट्राइएङ्गलमा चाहिँ के हुन्छ, सम अफ यो दुईटा एङ्गल्स भनेको 90 डिग्री हुन्छ, यो हुन्छ नै है। अब यो कसरी हुन्छ भन्ने कुरै देखाइदिन्छु म, सबै मिलाएरै गरिदिन्छु है। अब यसमा चाहिँ के भनेको छ, here 2x are other two angles of right angle triangle. अब यसले भन्न खोजेको के हो भन्दाखेरि अब हामीले के लेख्न पाउँछौँ भन्दाखेरि so x degree plus 2x degree plus 90 degree भनेको 180 डिग्री हुन्छ। यो किन हुन्छ, sum of angles of triangle. त्यस पछाडि अब हामीले के भन्न सकिन्छ, अर प्लस 90 डिग्रीलाई उता लगाउँ, माइनस 90 डिग्री लेख्न पाइन्छ, is equals to कति भयो, 90 डिग्री अर एक्स डिग्री भनेको 90 डिग्री डिभाइड बाई 3 जस्तो भयो। अब यसमा हामीले के गर्न सकिन्छ त, काटेर 30 डिग्री बनाउन सकिन्छ। देयरफोर एक्स भनेको 30 डिग्री आयो अनि 2x भनेको कति आयो, 2 टाइम्स 30 डिग्री भनेको 60 डिग्री चाहिँ हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 2 मा। के भनेको छ भन्दाखेरि यहाँनिर if the angles of a triangle are in the ratio of 3:4:5, find them.
कहिल्यै पनि हामीलाई रेसियो दियो भने त्यहाँनिर हामीले के बुझ्नुपर्छ? त्यहाँनिर कमन मल्टिपल एउटा कुनै हुन्छ भन्ने बुझिन्छ है। अब हामीले के भनिन्छ? Let x be the common multiple. अब कमन मल्टिपल हामीले सपोज गरिसके पछाडि के भन्न पाइन्छ त? त्यहाँनिर हामीलाई जुन क्वान्टिटी थाहा छैन नि अथवा जे क्वान्टिटीलाई हामीलाई रेसियोमा दिएको छ नि हो, त्यो क्वान्टिटीहरू भनेको चाहिँ कमन मल्टिपल टाइम्स यो एउटा 3, एउटा 4, एउटा 5 भने पछाडि the angles are के के भयो त? एङ्गलहरू एउटा 3x भयो, एउटा 4x भयो एन्ड अर्को 5x भयो। नाउ हामीलाई के थाहा छ त? कहिल्यै पनि एउटा ट्राइएङ्गलको एङ्गलहरूको सम कति हुन्छ? 180 डिग्री हुन्छ। भने पछाडि 3x degree plus 4x degree plus 5x degree भनेको 180 डिग्री हुन्छ। अर यो भनेको कति आयो त? 3 plus 4 7, 7 plus 5 भनेको 12 भयो है। भने पछाडि 12x भनेको कति आयो त? 180 डिग्री आयो है। अब हामीले के लेख्न पाइयो? 12x degree भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइयो। अर x भनेको 180 डिग्री डिभाइड बाई 12 हुन्छ भनेको कति भयो? 15 हाम्रो एन्सर भयो है। ल, x को भ्यालु 15 भयो। x भनेको त कमन मल्टिपल हो, तर अब हामीलाई चाहियो 3x। 3x भनेको 3 टाइम्स 15 भनेको 45 डिग्री, 4x भनेको 4 टाइम्स 15 भनेको कति भयो? 60 डिग्री। अनि 5x भनेको 5 टाइम्स 15 डिग्री भनेको कति भयो? 75 डिग्री। ल, यसरी हामीले भ्यालुहरू पत्ता लगाउँछौँ है। ल, यो भइसके पछाडि अब हामी जाउँ यसको एक्सर्साइजतिर। एक्सर्साइजको क्वेसन नम्बर 1 मा यस्तै यस्तै खालको क्वेसनहरू हो। यसै यहीँ दुईवटा दुई जस्तो गऱ्यौँ नि, त्यस्तै यस्तै खालको क्वेसनहरू छ। सुरुमा क्वेसन नम्बर 1 को ए गरौँ। यहाँ के भनेको छ? In a triangle ABC, AB is equals to 5.8 centimeter, BC is equals to 4.2 centimeter and CA is equals to 3.6 centimeter. Name the greatest and the smallest angles of triangle. यो सर्ट क्वेसन एन्सरमा आउन सक्छ एक्जाममा है। यो चाहिँ खासमा कहाँदेखि दिएको हो भन्दाखेरि हामीलाई, मैले तपाईँहरूलाई सुरुमा यहाँनिर एउटा प्रपर्टी पढाएको थिएँ यो साइडसँग रिलेटेड हो, त्यहीँबाट आएको क्वेसन हो यो चाहिँ। अब यसलाई कसरी देखाउने भन्दाखेरि पहिला सुरुमा यो साइडहरू बनाउने। एबी दिएको छ 5.8, मानिलिउँ एबी भनेको यो 5.8 भयो, अनि 4.2 भनेको छ योभन्दा अलिकति छोटो हुनु पर्यो, त्यस पछाडि अझै छोटो 3.6, ल यो भयो है। यस्तो छ भनेदेखि के भयो त? यो भनेको 5.8 सेन्टिमिटर, यो भनेको 4.2 सेन्टिमिटर र यो भनेको 3.6 सेन्टिमिटर। अब हामीलाई के थाहा छ त? कहिल्यै पनि सबैभन्दा ग्रेटेस्ट साइडको अपोजिटमा रहेको एङ्गल भनेको सबैभन्दा ग्रेटेस्ट एङ्गल हुन्छ साइजमा, यो ग्रेटेस्ट भयो। त्यसै गरी सबैभन्दा सर्टेस्ट साइडको अपोजिटमा रहेको एङ्गल सबैभन्दा स्मलेस्ट हुन्छ साइजमा, भने पछाडि यो हाम्रो स्मलेस्ट भयो है। अब हामीले के भन्न सक्छौँ त? Here angle ACB is the shortest one, sorry smallest angle as it lies opposite to the longest side भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ हामीले के भन्न सकिन्छ? एङ्गल लङ्गेस्ट साइड एबी लेख्ने है। Angle ABC is the smallest angle, ए यहाँनिर लार्जेस्ट हो है, यहाँनिर चाहिँ स्मलेस्ट हो। ACB, smallest angle as it lies opposite to the shortest side AC। ल, सकियो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यही प्रपर्टीसँग रिलेटेड छ। Question number B, in a triangle, एउटा ट्राइएङ्गलमा PQR भन्ने ट्राइएङ्गलमा चाहिँ 105 डिग्री छ, angle Q is equals to 30 degree छ and angle R is equals to 45 degree छ। Name the longest and the shortest side. ल, यसमा पनि फिगर बनाऊ। जस्तै PQR भने पछाडि P यसलाई Q भनौँ, R भनेको 105 भने पछाडि 105 भनेको यस्तो यस्तो हुन्छ, अलिकति यतापट्टि हुन्छ। अनि अर्को के छ, 30 डिग्री छ। यो 30 डिग्री भने पछाडि यो गयो यति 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 जति आउँछ यो, र बाँकी रहेको 45 डिग्री। ल ठिक छ है। अब यो भनेको 30 डिग्री, यो भनेको 105 डिग्री र यो भनेको 45 डिग्री है। अब हामीलाई यहाँ के भनेको छ क्वेसनले, name the longest and the shortest side. यो PQR भयो है। यहाँनिर 105 डिग्रीको अपोजिटमा के हुन्छ, सबैभन्दा लङ्गेस्ट हुन्छ भनेपछि यो रहेछ PR रहेछ सबैभन्दा लङ्गेस्ट, र 30 डिग्री सबैभन्दा स्मलेस्ट एङ्गल हो, त्यही भएर यसको अपोजिटको चाहिँ सबैभन्दा सर्टेस्ट हुन्छ भने पछाडि RQ भनेको सबैभन्दा सर्टेस्ट साइड भयो। अब हामीले के भन्न सक्छौँ त यहाँनिर, here PR is the longest side as it lies opposite to the, के को अपोजिटमा पर्छ, लार्जेस्ट एङ्गलको अपोजिटमा पर्छ। त्यसै गरी RQ is the smallest side अथवा सर्टेस्ट भनौँ है, as it lies opposite to the smallest angle. ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर सीमा। यहाँ के भनेको छ भन्दाखेरि if one of the acute angle of a right angle triangle is 27 degree, find the other acute angle of the triangle. अब acute angle भनेको के हो त मैले भनिसकेँ है। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा राइट एङ्गल ट्रायङ्गल छ यस्तो खालको हैन, यो राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल भनेको 27 डिग्री हो रे भने अर्को कति होला भनेको छ, एउटा त 90 डिग्री भइहाल्यो। अब यसमा हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि let the other angle be x, यसलाई हामीले x suppose गर्छौँ अनि त्यस पछाडि sum of angles of triangle भनेको 180 डिग्री हुन्छ, त्यसबाट सल्भ गर्ने है। सुरुमा के भन्ने, let x be the other acute angle. यो सपोज गरिसके पछाडि के भन्न पाइयो त, Then एक्समा 27 अनि 90 जोड्यो भने यो भनेको 180 हुनपर्छ। किन हुनपर्छ? Sum of angles of triangle. अब हामीले के भन्न सक्छौँ त? Or x is equals to 180 degree minus 117 भनेको कति भयो? भनेको 63 भयो है। एक्सको भ्यालु 63 डिग्री आयो। Therefore the other acute angle is 63 degree. The size of other acute angle is भनेर भन्न सक्नुहुन्छ। त्यस पछाडि क्वेसन नम्बर डीमा जाउँ। डीले के भन्छ हामीलाई? डीमा चाहिँ an acute angle of a right angle triangle, यो क्वेसन चाहिँ हामीले सुरुमै गरिसक्यौँ है खासमा। Twice the size of other acute angle, find them. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा राइट एङ्गल ट्राइएङ्गल छ, यसमा चाहिँ एउटा एङ्गल एक्स भयो भने एउटा जस्तै सानो एङ्गल एक्स, एउटा एङ्गल एक्स छ भनेदेखि त्यसको अर्को एङ्गल भनेको त्यसको ठ्याक्कै डबल छ भनेको टु एक्स छ भने यो त 90 डिग्री भइहाल्यो। अब पत्ता लगाऊ कि त्यो दुईवटा एङ्गलहरू कति कति हो भनेको छ। फर्स्टमा हामीले गरेको थियौँ, त्यही भएर मैले डाइरेक्ट गरेँ है। Let the smaller one be x, then the next one is twice Now क्वेसनले भनेअनुसार के छ त? X plus 2x plus 90 degree, यो 90 डिग्री चाहिँ राइट एङ्गल भएर आएको, यो 180 डिग्री चाहिँ किन आएको हो? Sum of angles of triangle. अनि त्यस पछाडि हामीले के भन्न सकियो? 3x plus 90 degree is equals to 180 degree भन्न सकियो, or 3x is equals to 180 degree minus 90 degree भन्न सकियो। भनेको कति भयो त? 30 डिग्री हाम्रो एन्सर भयो। अब x भनेको 30 डिग्री रहेछ भने 2x भनेको कति होला? 2 टाइम्स 30 डिग्री होला, भनेको 60 डिग्री भयो हैन। ल अब अर्को क्वेसन, अर्को क्वेसनले के भनेको छ? क्वेसन नम्बर ईमा है, यसले भन्दैछ कि if x degree, 2x degree and 60 degree are the angles of a triangle, find the sizes of unknown angles भनेर भनेको छ है। Find the sizes of unknown angles. यसमा हामीलाई अननोन भनेर भनेको चाहिँ यो x degree र यो 2x डिग्रीलाई हो है। यो दुईटाको साइज पत्ता लगाउनु पर्यो। अब हामीले यसलाई के गर्न सक्छौँ त? यहाँनिर हामीलाई कुनै एउटा ट्राइएङ्गल भनेको छ यस्तो खालको। यो ट्राइएङ्गलमा चाहिँ एउटा कुनै चाहिँ x हो रे, एउटा चाहिँ कति हो? 2x हो रे, अनि अर्को 60 भनेदेखि हामीलाई के थाहा छ त? We know x plus 2x plus 60 degree भनेको चाहिँ 180 डिग्री हुन्छ। किन हुन्छ भन्दाखेरि sum of angles of triangle. अब मैले के भन्न सकेँ त? Or 3x is equals to 180 degree minus 60 degree भनेको कति भयो? 120 डिग्री। अर x भनेको यो 3 तलपट्टि डिभाइड गर्न लगेँ मैले, कति आयो? 40 डिग्री आयो। Now x 40 हो भनेदेखि टु एक्स भनेको टु टाइम्स 40 होला, भनेको कति भयो? 80 डिग्री भयो। ल, अब क्वेसन नम्बर एफ है। यसमा के भन्दैछ? If the angles of a triangle are in the ratio of, हामीलाई यहाँनिर रेसियो दिएको छ, यो हामीले सेकेन्डमा गरेको जस्तै क्वेसन हो है। फोर फाइन्ड देम। अब कहिल्यै पनि यसरी क्वान्टिटीमा रेसियोमा दियो भने हामीले के बुझ्नुपर्छ त? हामीले के बुझ्नुपर्छ त? त्यहाँनिर एउटा कमन मल्टिपल छ भन्ने बुझ्नुपर्छ। त्यो कमन मल्टिपल हामीले एक्स सपोज गऱ्यौँ भने त्यो क्वान्टिटी भनेको के हुन्छ? एउटा टु एक्स हुन्छ, एउटा थ्री एक्स हुन्छ, एउटा फोर एक्स हुन्छ। भनेपछि सुरुमा हामीले let x be the common multiple भनौँ। कमन मल्टिपल, यदि एक्स कमन मल्टिपल भयो भनेदेखि then the angles are के के हुने भयो त हाम्रो एङ्गलहरू? एउटा टु एक्स होला, एउटा थ्री एक्स होला एन्ड लास्टको चाहिँ फोर एक्स होला। नाउ अब के हुन्छ? टु एक्स, थ्री एक्स र फोर एक्सको सम भनेको चाहिँ 180 डिग्री हुन्छ। रिजन के थियो? Sum of angles of triangle. ल, अब 2 plus 3 5 9 भयो है। Nine x equals to 180 degree or x भनेको 180 degree divide by 9 भनेको कति आयो? 20 डिग्री। एक्स भनेको यो 20 डिग्री, 20 भनेको चाहिँ खासमा के हो? कमन मल्टिपल हो। अब एक्चुअल साइज त हामीलाई पत्ता लगाउनु पर्यो नि त। भने पछाडि टु एक्स भनेको टु टाइम्स 20 डिग्री होला, भनेको 40 डिग्री आयो। त्यस पछाडि थ्री एक्स भनेको थ्री टाइम्स 20 होला, भनेको कति आयो? 60 डिग्री आयो। अनि अर्को फोर एक्स, फोर एक्स भनेको चाहिँ कति भयो त? फोर टाइम्स 20 डिग्री भनेको 80 डिग्री भयो। यो तिनटालाई जोड्दाखेरि 180 नै हुन्छ है। ल, यो सकियो र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फिगर हेरेर त्यसबाट अननोन एङ्गलहरूको साइज पत्ता लगाउने खालको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.